Welcome back to my vlog. हजुरहरूलाई स्वागत छ। नमस्ते, जय मसीह सेवा साथीहरू। हामी चाहिँ यहाँनिर माथि ब्याङ्कमा काम थियो थोरै, अनि त्यो कामहरू सकेर अनि फेरि अब हामी फर्किँदैछौँ। फेरि हामी कहाँको अब हल्का हाम्रो
अब हामी खुकुरी
सपिङ हुन्छ आज।
खुकुरी बाह्र हान्ने खुकुरी।
बाह्र खुकुरी। हामी चाहिँ एकदमै यहाँ बाहिर निस्किसकेको छौँ है साथीहरू। अब चाहिँ यहाँ रहेछ हौ अहिले चाहिँ पुरै यहाँ सानेमा ब्याङ्क चाहिँ अहिले चाहिँ एकदमै यहाँ कुलुङखिम अगाडि रहेछ है। यहाँ चाहिँ सानेमा ब्याङ्क एकदमै यहाँ सरेको रहेछ। सो हामी चाहिँ पुतली लाइन ल अलिकति हजुर अहिले सानेमा ब्याङ्कमा थोरै काम थियो। सो अहिले हामी त्यहाँनिर सकेर फेरि माथि नेरडी अफिसमा एकैछिन हाम्रो त्यहाँ काम छ। अनि हामी यहाँ सफारी पनि चढिसकेको छौँ। अब हामी जाँदैछौँ। त्यहाँ पनि मेरो कामहरू अलिकति गर्नु थियो, त्यहाँ पनि कामहरू सकिसक्यौँ र अहिले चाहिँ हामी फेरि पनि तलतिर जाँदैछौँ।
जाडो छ झन् धरानमा त एकदम जाडो छ अरे साथी हो।
अनि हेर्नु त धरान एकदम हुस्से लागिरहेछ है एकदमै। यो चाहिँ के लाइन पो भन्छ?
यो college road.
College road. College road अगाडि यस्तो यस्तो कलेज रोड अगाडि मात्रै होइन,
चिसो चिसोमा हामी के खाउँ होला? तातो तातो
तातो तातो मौसम बनाउनु त पर्ने हो, तर के पो खाएर गर्ने होला है?
र
के खाएर मनाउनु पर्ने चाहिँ? यहाँ चाहिँ फेरि उयो हो नि, मोबाइल पसल देख्नुहुन्छ होलसेल एकदमै अरूभन्दा अलिकति मिलाएर हुन्छ, डिलर जस्तै अरे क्या, विधान मोबाइल। मैले दिदीलाई हामीले पहिला पनि किनेको थियौँ। सो गाइस अब चाहिँ हामी यहाँनिर हिँड्दैछौँ। हाम्रो यस बजारको माहौल एकदमै जाडो लागिरहेछ, एकदमै सुनसान भइरहेछ। अनि हामी अब चाहिँ कहाँ जाने? अब चाहिँ हामी यहाँनिर बहिनीले पन्जा किन्दै हुनुहुन्छ। हेलो, हामी चाहिँ यहाँनिर सब्जी मन्डी जाँदैछौँ। यहाँनिर चाहिँ गीत गाउँदै हुनुहुँदो रहेछ। फुल किन्नु हुने? Money thing, money thing, everything. हाम्रो साथीहरू, यो चाहिँ हाम्रो भान्साको पार्टीको हामी सब्जी मन्डी जाँदैछौँ।
यो हरियो कली 1.5 किलो 60।
25 रुपियाँ केजी।
1.5 किलो 60।
हरियो कली लैजाऊ 1.5 किलो 60मा।
अरे कति सस्तो?
70को यो भयो ल।
80 रुपियाँ केजी भन्दै थियो त पर मलाई।
कोबी 2 किलो 50, 2 किलो कोबी 50।
ए 80 रुपियाँ केजी भनौ
कसरी भनौँ?
कसरी रे 50
मलाई त।
यहाँ ल्याऊ 1.5 केजीको 60।
120 भयो।
ए लु 1.5 केजी लग्ने म पनि। एकदमै यहाँनिर चाहिँ सब्जी
खानु पर्यो
मेरो कोबी खै हौ?
सस्तो रहेछ।
यहाँ छ, यहाँ 70को भयो। कोबी 2 किलो 50, 2 किलो।
एकदमै यहाँ 60 रुपियाँको अब सब्जी लानु आँटेको साथीहरू।
हरियो कली 1.5 किलो 60मा घप्पै लैजाऊ। पार्नुहुँदैछ पढ्दिनँ।
यहाँ एकदमै एकदमै सस्तो रहेछ
लु।
यो भनौँ, कोबी 2 किलो 50, 2 किलो 50।
है।
लु ठुलिएमा 70को भयो।
ल ल ल सानो फुच्चे भाइ, ए फुच्चे
यहाँ छोरा
कोबी 2 किलो 50, 2 किलो।
होइन बेबी, बेबी छोरा, बेबी छोरा यो बेबी छोरा यो पनि जोगिदिनु।
हाम्रो बेबी छोरालाई
आमा ठुलो आमा अरे मलाई।
कोबी 2 किलो 50, 2 किलो।
ठुली आमा, ठुली आमाको छोरी हो।
कोबी 2 किलो 50।
ल हाम्रो यहाँ सानो बाबुलाई देखाउँ देखाउँ।
आया भाइले हँसायो है।
अहिले सस्तो छ यहाँ, आऊ है सबैजना।
अरू के चाहिँ? अरू के चाहिँ यहाँको?
यहाँ हाम्रो सानो बेबीको बाबुको पसलमा चाहिँ एकदमै सस्तो रहेछ है सब्जीहरू यहाँनिर।
त हजुर
त्यो पनि लानु हुने? लगौँ न। अरे के अब घरमा लगेर सुकाउने त होला नि, यति सस्तो भएछ है।
यो ठुलियामा कति? खाने के को सुकाउने?
2 केजी अरे 50को। अनि
आए कोबीको बजारमा 2 किलो 50।
तपाईँलाई कारबाही हुन्छ नि फेरि, कारबाही होला नि फेरि।
बनाउँदैछन्। हजुर,
मेरो त्यहाँ एउटा भयो, कारबाही होला नि कति सस्तो बेचेको भनेर।
आउनु खाउनु खाउनु।
पुलिस बोलाउनु पर्ला है भाइ।
आमा धरानमा पनि यति सस्तो, छक्क पर्ने कि है।
कोबी 2 किलो 50, 2 किलो।
ल मनी लानु होला
कति 60को मात्रै लाने? कोबी 2 किलो 50, 2 किलो।
सुँगुरको मासुमा मिसाएर खानुपर्छ नि रुचेन भने कोपीमा बोसै बोसोमा मजाले भुटेर
बिस्तारै खानुपर्छ। होस् र होस्।
भाइ, ऊ आरी दिन्न।
होस् नि भाइ।
हरियो कली 1.5 किलो 60, 1.5।
अनि बहिनी तपाईँ कति लाने र? 2 केजी लाने?
1 किलो लैजाउँ।
ल मलाई त आधी केजी भए पनि हुन्छ क्या।
कोबी 2 किलो 50, 2 किलो 50। फुलकोपी 2 किलो 50।
बोक्नु पो झ्याउ होला हौ।
2 किलो 1 किलोको 40 किलो
ल भयो है 2 केजी।
50 रुपियाँ, 25 रुपियाँ आउँदैन।
1 किलोको दाममा 2 किलो।
के अनि केजीमा दिँदा भइहाल्यो त अनि, 50को 2 केजी होइन?
आमा, सस्तो छ नि त। तेरो 1 किलो चाहिँ कोबी 2 किलो 50, 100मा 4 किलो, 100मा 4 किलो।
आमामा, को बन्दाकोपी चाहिँ? बन्दाकोपी
बन्दा 20 रुपियाँ दाना, तिनटाको 50।
ए 20 रुपियाँ दाना,
अँ, तिनटाको 50।
तिनवटाको चाहिँ 50।
मैले कुरै बुझ्दैन क्या हौ।
यो चाहिँ कसरी हो यो भटमास? यो राम्रो रहेछ,
250 के भएर महँगो पो त होइन? 250।
यो राम्रो रहेछ।
खै कस्तो छ 200को चाहिँ बढी? त्यो सानो गेडा भएर
200 रुपियाँ स्ट्रबेरी मेरो इजूलाई बोकिदिएको। बहिनी यहाँ पैसा दिनु ल मलाई पनि।
पैसा दिदी
ल म यो लान्छु ल एउटा। कसरी अरे सुन्तला?
150 अरे त्यो चाहिँ 100।
150। ए ए ए ठिकै रहेछ,
100।
राम्रो रहेछ। वाउ सुन्तला कस्तो लाग्छ हौ। जाम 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 यता होइन खुकुरी त्यस्तोको पसल उहाँ पर छ हौ, उहाँ पर। उयो हेर्नु न कस्तो यहाँ डोकोहरू सबै कुराहरू पाउँछ हौ कि है।
दिदी जुत्ता चप्पल त छैन होला नि यता?
जुत्ता चप्पल पाउँछ यता फर्किँदाखेरि।
मेरो कान्छालाई हेर्नु न, 4-5 जोड छ, के गर्ने, एउटा एउटा मात्रै, एउटा कहाँ फ्यालो फ्यालो सबै एउटा एउटा मात्रै।
यहाँ चाहिँ हेर्नु एकदमै सबै कुराहरू पाउँछ क्या, मलाई त्यही खुसी लाग्छ क्या।
कति राम्रो होइन ह्यान्डमेड।
हो धरानमा चाहिँ पैसा भयो भने चाहिँ जे चिजहरू पनि उपलब्ध छ क्या, सिजन सिजनको।
यता हेर्नु न,
आम वाउ
के
यहाँ ठेकीहरू पनि पाउँछ एकदमै।
राम्रो राम्रो।
मैले कहाँ देखेको हौ खुकुरी खुकुरीहरू हो। आन्टी यहाँ के भन्छ खुकुरीहरू कहाँ पाउँछ? खुकुरी दाबहरू कहाँ कहाँ मैले देखेँ।
ए उता
ए हो, ए अन्त कस्तो मैले देखेको थिएँ क्या।
उतापट्टि जुत्ता पाउने तिर जुत्ता पाउने।
उहाँ जाऊँ न त फुल है, नर्सरी जाउँ ल। नर्सरीमा पनि आइपुगिसकेको छौँ।
फुल कसले ल्याइन्छ भाइ?
जाउँ यहाँ डेलिया।
कस्तो सस्तो थियो।
बहिनी सुन्तला खानु न, म त सुन्तला खाँदा खाँदा यो अलिकति बोक्नु पर्ने त।
ए ल पहिला आउनु त, उता पछाडि आउँदै हुन्छ।
वा यस्तो खालको लालुपाते निस्किएको रहेछ हो, कति राम्रो है।
अर्को ल्याउनु त। ए
दाइ डेलिया छ भने है,
दिले छ।
यो लालुपाते पनि लानु, कस्तो राम्रो।
पिटुनिया दाइ
वा
पिटुनिया
पिटुनिया 30 रुपियाँ गोटा।
हिजो मेलामा त 25 पो थियो त हौ, कति सस्तो थियो मेला।
मिलाएर दिनुहुन्छ लग्यो भने।
मेरा लोकल र हाइब्रिड छुट्टिँदैन अनि सक्नुहुन्छ छिटो नि।
त्यो पिटुनिया पनि त्यस्तो हुन्छ
ए यो चाहिँ के हो, कुन यही हो डेलिया?
मेलामा अन्तिम भएर हो कि साह्रो सस्तो।
यहाँ छ बडीले भनेको यस्तो होइन हो।
ऊ त्यहाँ ऊ त्यो होइन र, ऊ त्यस्तो पनि
ल अब 100 100को हालिदिनु न, यो यस्तो चारवटा अनि त्यस्तो डेलिया चारवटा।
यो चार कलर
वा
हजुर कलर कलर भएको नि होला। यो हेर्नु त, यो कलर हेर्नु त दाइ, यो कलर राम्रो छ।
यस्तो कलरहरू चिनिन्छ त,
हो त्यो नि।
पिचको यो
कुन चाहिँ त्यो चाहिँ ए सानो फुल्छ दाइ।
त्यो हाम्रोमा भएको जस्तो फुल छ।
अलिक राम्रो राम्रो कलरको लगाइदिनु ल। यो फुल पनि मिल्छ
यस्तो गाउँघरमै पाइहाल्छ।
त्यही गरिदिँदैन।
त्यही फाइनली अहिले नर्सरीमा फुलहरू पनि लिइसकिसक्यौँ।
यहाँ चाहिँ कति महँगो महँगो दिदी, घरमा चाहिँ वास्तै गरिदिँदैन फुल।
हजुर हो त नि।
यो तर मलाई यो लालुपाते मन परेन। हुन त सब्जीहरूले भारी पो पर्छ।
अलिक मैले देखेको त कहाँ पो कलेज रोड कि खै कहाँ पो भन्नुभयो त।
पर
हाम्रो चाहिँ यहाँनिर एकदमै खाजाहरू आइसकेको छ। फुल त उठ्दैन तर यो त ऊ भोजपुरको मकै होइन त, राम्रो रहेछ।
ठेट्ना मकै हौ, ठेट्ना भन्छ ठेट्ना।
भेट्न चाहिँ भुटी खानु मिठो
फेट्ना मकै,
मिल्छ त किन नमिल्नु?
मिठो भनेको क्या, भुटेर खानु।
मकै पनि 150 रुपियाँ केजी भन्नुभयो नि त, 150 रुपियाँ केजी।
भुटेर खानु मिठो, कोसियान आउने खाले भयो के
त्यो त बानी
के होला बाबुहरूलाई?
अब त नबानी गम गम आमामामा हाम्रो त अनि निकै अनि आमामामा।
झोला लिनुभयो एउटा?
अँ ओ my God पो भयो त।
आज त के विधि तरकारी पो किनिएछ है।
के अचम्म, यति महँगो अट्ने झोला, सस्तो पाएर धेरै।
हाम्रो यहाँ हालतहरू चाहिँ यस्तो भइरहेछ। भ्याङले झोला टाउकोमा बोक्नु भएको, यता हेर्नु न। ओ my God, कति धेरै भिड हौ। अरे बाबा, यो बेबीको कति रुपियाँ हो? आमा हो। अनि यहाँ चाहिँ भाइलाई है पठाउनुलाई कोसेली यसरी बहिनीले यति मिहिनेत गरेर यसरी यस्तो दुःखले बोक्दै हुनुहुन्छ। अगाडिबाट गर्नु पर्यो के हो बिचरा बहिनी। हामी यहाँ बजार सजार भन्नु पाएको छैनौँ। बजारमा पनि हेर्नु साथीहरू, हामी यसरी होइन भारी बोकेर पुरै यहाँ त अब डोको र नाम्लोको मात्रै,
गाउँघरमा पनि भारी बोक्नुपर्ने, बजारमा पनि भारी बोक्नुपर्ने, किन यस्तो होइन?
यहाँ त अब डोको र नाम्लोको मात्रै।
गाह्रो भयो त हौ, हामीलाई त गाह्रो भयो।
अनि यी त्यहाँ मात्रै होइन, यी आज त यो दुईवटा भ्याङले झोलाहरू पुरै बोकेर हिँड्नु परिरहेछ। सपिङहरू धेरै नै भयो। अब चाहिँ हामी निस्किसकेको छौँ। सो अब चाहिँ छ, अब चाहिँ हाम्रो खुकुरी र दुध है, खुकुरी दुध अनि
अँ, ऊ त्यो मेडिकलमा छ नि, सोधौँ ल।
ल यहाँ चाहिँ हाम्रो दाजुहरू गीत गाउँदै हुनुहुँदो रहेछ हौ। के गर्नु, पैसा पनि छैन, पैसा यहाँ राखिदिउँ ल। हेलो बहिनी, कति गरौँ हुँदैछ तपाईँको? धेरै गरौँ भयो होला हौ। पैसा थियो भने त डट पेन पो किन्नु पर्ला हौ। कति रुपियाँ डट पेन? लिनु लिनु, ल डट पेन दिन्छु ल। अरू पनि दिनुपर्छ? ल एउटा डट पेन ब्ल्याक दिनु न, कालोबाट। Thank you. मलाई डट पेन चाहिन्छ कि।
त्यता नानीलाई हेरिदिनु।
ल ए नानीलाई के जुत्ता? अब फेरि यहाँ हामी अलिकति जुत्ता लिनु पर्यो। जुत्ता कस्तो खालको? कहाँ पो देखेको थिएँ? ए क्यामेरामा पो रहेछ।
ऊ त्यो सेतो हेर्नु त, ऊ त्यो मुनि
कुन चाहिँ? ए अँ अँ यस्तै ठिक होला हौ, ठिकै पनि हुन्छ होला।
कि मजासँग है।
भाइ कति हो यो?
कसरी हो भाइ?
कति?
ओ my God, साँच्चै कति अरे?
450। कतिमा दिने अनि?
750 भने महँगो भएन, लाउनु न नि।
400? 250मा दिँदैन, 300मा दिन्छ होला, त्यतिमा पनि दिँदैन।
ठुलो हुन्छ कि हुँदैन हौ साइज?
अलिअलि त ठुलै पो हुन्छ। कतिसम्म आउँछ यो? 400सम्म जुत्तै लगिदिँदा भइहाल्यो नि।
त्यसो जाउँ ल।
हो
महँगो हुन्छ के अरे?
चाइनिज अरे हौ, महँगो पर्छ अरे। ओ my God, यो त 400 रुपियाँ दिनु।
खै त सस्तो मेड इन नेपाल चाहिँ छैन। अलिक लगाएपछि
तिमीहरू के कास्ट हो
म मिश्रा हो।
मित्र? मेरो त
भाइ, ओ भाइ,
दाइले त गरेको छ त यहाँ बिहा, नेपाली छोरीकोसँग गरेको छ त
नेपाली छौरीसँग,
छोरी भनेको त के हो?
नेपाली छौरी कि छोरी हो?
नेपाली छोरी भनेको के हो?
खोइ मलाई के थाहा छ।
होइन ए दिदी, म कन्फ्युज भएँ, मेरो छोरालाई यो हुन्छ कि त्यो हुन्छ।
त्यो ठिक्क हुन्छ,
15 महिना
ठिक्क मात्रै हुन्छ होला हौ, ठुलै लाग्दा पनि के हुन्छ त, खेर जाँदैन, बसिरहेको छ।
त्यो ठिक्क हुन्छ। भएन मैले साथी भन्छु नि त्यो।
बस यही लान्छु होला अन्त नि, भरे सानो भयो भने के गर्नु?
यसलाई
के अरे भाइ तिम्रो नाम?
रञ्जित मिश्र
रञ्जित मिश्र।
नेपाली छोरी चाहिएको छ हाम्रो भाइलाई।
चाहिँदैन,
किन ब्रह्मचारी हो?
के दाइज दिँदैन भनेर? नेपालीले फेरि दाइज दिँदैन नि फेरि।
दहेज
त्यो चाहिँदैन मलाई।
दहेज दिँदैन भनेर हो।
भए मन पराइहाल्छ नेपाली लोकलाई, के कुरा गर्छ, चाहिँदैन अरे। चाहियो भने
यसलाई यहाँ
सक्सम्म ठिकै होला हौ,
अँ सबसँग ठिकै, अलिक त ठुलै हुन्छ तर होस् क्या, अलिक दिन पछि लगाइदिँदा पनि भयो।
पछि हुन्छ नि त।
नेपालमा घर नबनाउने राम्रो लाग्छ होइन?
बनाउने
नेपाली नागरिक हुन मन लाग्छ कि इन्डियनै हुन मन लाग्छ?
इन्डियन राम्रो छ, इन्डियनै राम्रो छ।
हँ, सुविधा छ हो। ल ठिक छ। यहाँ हामीले चप्पल पनि नानीलाई किनिसक्यौँ। खै त ब्यागमा लगाइहाल्न, बिर्सिन्छ फेरि। हाम्रो त फेरि पुरै लास्टै बिर्सिने बानी छ। के लिनुभएको? ए ए ए ए यहाँ हामीले चाहिँ दुध लिँदैछु।
सेन्सोडाइन क्रस छ, कसरी हो? कति हो?
त्यहीँ त भाङभुङ पारिहाल्यो होइन, अनि फेरि घरमा आएको त्यो भाङभुङ पारेको पनि भाइले मागेर मागेर नदिएर अग्रुले बनाइहाल्यो किनेको 2 मिनटमा।
ल खेलाउने ठाउँमा हेरौँ न त।
दुई ठुङ्छ हौ, 200 रुपियाँको
अब हाम्रो त्यो किनौँ अनि खुकुरी, खुकुरी यो माथिल्लो लाइन एउटा ठाउँ छ।
आउने यता है खुकुरी यो लाइनमा छ।
इस साथीहरू, यहाँ चाहिँ घन्टाघरमा टक्क आइसक्यौँ। अनि एकदमै चिसो मौसम छ, भिडियोहरू पनि एकदमै राम्रो आइरहेछ न, हुस्से लागेकोले है, हुस्स ढुस्स भइरहेछ, मौसम यस्तो छ। हामी चाहिँ अब फर्किएको अवस्थाहरू छ। अनि हामीले चाहिँ गाडी यहाँ माथि राखेको छौँ होइन। अनि त्यसपछि अब हाम्रो लगभग लगभग सपिङहरू गरिसक्यौँ। अब चाहिँ हामी
रात परेपछि सकिने रहेछ।
अलिक हामीलाई चाहिँ बिहानै नै आउनुपर्ने रहेछ है, अझै अझै छिटो क्या टाइम निकालेर है, जति छिटो आए पनि जति छिटो टाइम आए पनि एकदमै यता जाँदा उता जाँदा अलिक छिटो छिटो खालको मान्छे परेको छौँ फेरि यहाँ।
है खै फोटो देख्दा सम्झेँ मलाई, फोटो पनि धुलाउनु पर्छ
अनि फोटो त धुलाउनु त भनेको, तर खै कहिले मेरो पनि समय आउँछ होला।
कुनै दिन होला, कुनै दिन अब आउनुपर्छ होला।
कुनै दिन बिल्कुल भी कुनै दिन हामी आउँछौँ। अनि
नभए
हो, अनि हामी चाहिँ अहिले फर्किँदैछौँ।
त लाइनमा थियो।
यहाँ चाहिँ यहाँ छ त फाइनली। अब यहाँनिर के हुन्छ है, ल मिल्छ मिल्दैन, खुकुरी यहाँ पाउँछ पाउँदैन होइन। अङ्कल खुकुरी देखाउनु न हौ, मलाई त एकदम खुकुरीले मार हान्नु पो चाहिएको छ त। खुकुरी कस्तो कस्तो छ हो? हजुर
खुकुरी 12-13 इन्चको हेरौँ न अङ्कल।
12 यहाँ कत्रो हुन्छ 12-13 इन्चको चाहिँ?
इन्चको कुन हो अङ्कल?
यो चाहिँ 14 इन्चको,
12 र 13को देखाउनु त।
यो 12 इन्चको, यो 12 इन्चको।
12 इन्चको रे यो। आमा हो, आमा
मेरो छोराले राम्रो सघाउनु। यो 12 इन्चको 13को हेरौँ।
यो 13।
13कोले अलिक छिन्छ कि त, आइपरी लाग्यो भने त।
झुकेगा नहीं साला।
उयो गर्छ है जेर्मीले पनि, निनामले पनि।
खालि त्यसै स्कुलभरि त्यसै भन्छ अरे हौ मेरो छोराले भने सबैले।
ए ए
12 होइन अङ्कल, 12 इन्चको
यो अलिकति छोटो हुन्छ।
12-13को भन्थ्यो। उनीहरूलाई अलिक फेरि लामो त अप्ठ्यारो हुन्छ कि बोक्नु सजिलो।
ए ठिक छ। कति हो अङ्कल प्राइस? मिलाउनु
कसरी हेर्दा 12 इन्चको कति 13 इन्च?
3000,
हजुर
3000को
ल हो र।
ओहो
यो 12 इन्चीको।
हाम्रो आजको सपिङ बहिनी कहाँदेखि आउनु भएको, भारी बोकेर जस्तै देखिरहेछ। हामी नि आजको हाम्रो सपिङ पनि सकिएको छ। यहाँ हामीले साथीहरू, अनि आज चाहिँ यहाँ गाडी राखेको ठाउँ पनि आउँदैछौँ।
साथीहरू
यो चाहिँ हाम्रो धरानको यता पुरानो बजारको सब्जी मन्डी यो अगाडि छ, यहाँ अगाडिदेखि भित्र जानुपर्छ है। अब चाहिँ यहाँदेखि चाहिँ फेरि हाम्रो घर जान्छ क्या, देवीगाउँ। हामी चाहिँ यहाँ गाडी निकाल्दै हुनुहुन्छ बहिनीले। यहाँनिर आइसकेको छौँ। हाम्रो भारीहरू देख्नु होला यति धेरै छ।